सुक्खा छ, एउटै टाँसे छैन।
छैन त नि, माटै छैन है।
यो चाहिँ मेरो ओभर टाइम हो।
ओभर टाइम है। कसला
बोरा गरौँ नहुँदो रहेछ, हल्कै हुँदो रहेछ।
हल्का हुँदो रहेछ। छोड्यौँ। हासो फ्यापला, welcome back to my channel. चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ एसएलसी ब्लग 3 र आज चाहिँ हामी चट्टसँगले बुढाबुढी मिलेर शनिबारको दिन चाहिँ आज चाहिँ अदुवाको बिउ निकाल्ने, बिउमा निकाल्ने। अब अस्ति रोपेको थियो नि त ठुल्ठुलो, त्यो निकाल्ने। अनि हामी चाहिँ एकदम तयार हुँदैछु। अस्ति तयार भइसकेपछि मेरो हातमा पन्जा अनि यो चाहिँ स्ट्यान्ड चाहियो नि त, त्यहाँ चाहिँ राखेर खिच्नु पनि पऱ्यो होइन, किनकि अब त्यहाँ भरे गएपछि त माटै माटो हुन्छ नि त हात त। अनि माटो माटो भएपछि थिचे थिचे गर्न पनि अलिकति गाह्रो हुन्छ। मसँग ठुलो पनि छ नेपोर ब्रान्डको टाइपको स्ट्यान्ड, तर त्यसमा चाहिँ फोहोर लाग्छ भनेर चाहिँ बारीमा नलाने, यो सानोले नै काम दिन्छ। र यता लक्ष्मी एकदम तयार लागेर त के हो अनि जाने बेलामा अनुहारमा के त पनि दल्नुपर्छ र?
लगाएको नि। कति स्कुल जाँदा मात्रै लाउनु भनेर आज बारीमा जाँदा पनि लगाइदिएको।
ल अब हामी लाग्छौँ यहाँबाट। र हाम्रो मकै पनि ट्याक्क सानो सानोमा पनि सर भइसक्यो, अदुवा चाहिँ एकदम दामी। र हामी चाहिँ यहाँबाट लाग्दैछौँ, अदुवा भएको ठाउँमा जाँदैछौँ।
दामी दामी दामी।
र अदुवा चाहिँ एकदम भयङ्कर छ क्या, भयङ्कर। अब
हात त कति सेतो छ हौ।
कसो हो मेरो त्यो, अनि साबुनले धोएपछि
पानी त कहाँ आएछ त?
आयो नि, यसैबाट आयो नि त कि कहाँबाट आयो?
त्यति एउटा होला नि।
सुकेछ, मैले यता बनाएको थिएँ नि त लास्टमा त, यता आइयो त फेरि उहाँबाट उँधो हो। ल हामी चाहिँ यहाँबाट लाग्दैछौँ। मेरो अदुवा, मेरो अरे हाम्रो अदुवा। अनि यहाँ चाहिँ अस्ति रोप्दाखेरि चाहिँ छोरा नै आएको थियो क्या छुट्टीको बेलामा, अनि उसले पनि सघायो। ल सर र हामी चाहिँ अब यहाँ ठ्याक्क निकाल्छौँ। अनि हामीहरूले चाहिँ निकाल्ने यो सुइरो पनि अघि बनाइसकेको छौँ यता है। अब लक्ष्मीले निकाल्छ, सुकेछ बोरा पनि एकदम रेडी माल रहेछ।
के हो के हो यो के हो? पैसा
ल अदुवा
नि यसो गर्छु नि म, तपाईँ कसो गर्नुहुन्छ है?
म त नङले तान्छु नि,
यस्तो यस्तो
नङले हौ यस्तो तान्दाखेरि माटो चाहिँ क्या।
अन्त
ल माल
सुक्खा न सुक्खा छ, एउटै टाँसे छैन।
छैन त नि, माटै छैन है।
बेस यत्रो पानी पर्दा पनि कस्तो बलौटे माटोमा चाहिँ नहुँदो रहेछ।
बलौटे माटो पस्दैन नि त। ल हामी यसरी गर्दैछौँ।
सुक्खा
घाम चाहिँ यतिखेर चाहिँ फेरि के खत्नु लाग्नु पऱ्यो हौ?
घाम लागोस्, घोडा चाहिँ नदुखे त। घाम पनि त साह्रो घोडा छ।
के अरे मालपुडी बास्छ। यो के हो भने नि, यो खरले चाहिँ खर नलाउँदाखेरि झार मर्ने गरी आउँछ, खर लगायो भने कोठ्याउन चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो हुँदो रहेछ क्या।
खर लगायो कोट्याउनु।
वा माल माल
यत्रो पानीमा नि भिजेकै छैन, खरले छोपेपछि कता भुइँछ त्यसका बारेर
खर बाक्लो भएपछि त टेन्सन छ नि। ए ल यसरी नै निकाल्ने तरिका चाहिँ यही है। ल ल निकाल फेरि छोपिदियो।
छोपी जस्ताको तस्तै
ए राति आएर यसरी कोट्याएर निकाल्नु त कसरी थाहा पाउनु आमालाई?
सक्ने रहेछ। खरले छोपिराखेको हुन्छ। हेर्नु पाना, ओ यतिर त रोपे नि हुन्छ। बित्था राखेको जस्तो मात्रै भयो यहाँनिर।
ल गाइस हेर्नुहोस् परिश्रम, ए परिश्रमको के पऱ्यो ल, मेहनत।
मेहनत परिश्रम, यो चाहिँ परिश्रमको फल।
ए परिश्रमको फल यस्तो हुन्छ। ए लक्ष्मी, कस्तो छ तिमीलाई?
मलाई त एकदम ठिक छ, रमाइलो लागिरहेछ नि।
आमा। ल।
यो चाहिँ मेरो ओभर टाइम हो।
ओभर टाइम है, मालकोटी बासा छ। लास्टै गर्मी होइन, अब यस्तै छ। कति डिग्रीको सेल्सियस तापक्रम छ त नि यहाँ? सेल्सियस तापक्रम। एक बोरा लाँदैछ। चिप्ल्यो? वाह, कस्तो छ त पैसा बोक्दा? कस्तो ला?
पैसाको बोरा गह्रौँ नहुँदो रहेछ, हल्कै हुँदो रहेछ।
हल्का हुँदो रहेछ? आमामामा। ल, तर हामीले 3 बोरा चाहिँ ल्याइसकेको छौँ। वाह। ल गाइस, बल्ल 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 यहाँदेखि यो एक ड्याङ भनौँ, एक लाइन भनौँ न, यो एक लाइन छ, एक लाइनमा धेरैवटा ड्याङ छ। बल्ल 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 यसरी उखेलियो। यो सक्यो भर्खर, यो पनि सक्यो। यता हाम्रो म्याडम बसिराखेको छ। कस्तो भयो अरे म्याडम?
एकदम रमाइलो भइरहेछ हौ मलाई त।
घुँडा कस्तो भयो अरे?
घुँडा त पटक्कै खाइरहेछ नि।
अनि यो कस्तो मान्छेहरूलाई चाहिँ लगाउनु, कस्तो मान्छेहरूलाई चाहिँ खेती गर्न ठिक हुने रहेछ भनिदिउँ त एकचोटि।
यो घरमै बस्ने, अलिक हात खुट्टा नदुख्नेहरूलाई चाहिँ हुने रहेछ।
ए, त्यसो नगर, अलिक परसम्म पनि कोट्याउनु नि, ठुलो कोट्याउनु क्या, अनि मर्काउनु, त्यसरी तान्नु हुँदैन। ए, हाम्रो माल।
बाहो।
माल निकाल्दैछ यहाँ। यसरी अलिक ठुलो निकाल्नु अनि कोट्याउनु क्या। ए, अन्त अब त पल्टाउनु सजिलो भयो नि त। यो चाहिँ कस्तो भने घुँडाहरू नदुख्ने होइन, घुँडाको समस्याहरू नभएकोहरूलाई चाहिँ एकदम ठिक हुने रहेछ। घुँडाको समस्या हुनेहरूलाई चाहिँ एकदम गाह्रो छ, किनकि यो बस्नुपर्छ क्या, खालि यसरी बसेर चाहिँ नि निकाल्नुपर्छ, एकदम घुँडा दुख्छ होइन। अनि यो अदुवा रोपेर घुँडा दुखेको भन्नु खोजेँ होइन, तर घुँडा दुख्नेहरूलाई चाहिँ बस्नुपर्छ क्या, बसेर सरेको सरेको गर्नुपर्छ, उठ्दै बस्दै गर्दा लास्टै दुख्छ होइन, त्यही भएर चाहिँ भन्नु खोजेँ हो, होइन त म्याडम?
हो।
ल ल, कत्रो छ हेरौँ, कत्रो कत्रो छ मालहरू, अनि
यत्रो पानी पर्दा पनि भिजेको छैन हौ।
माल राम्रो छ।
कसरी नभिजेको हौ?
ल गाइस, त्यहाँ छ अझै 3 बोरा त लग्यो, अब यो एक बोरा अलि धेरै हुन्छ होला। यता त कहिले एक छेउ पनि हुँदैन। एक दिन आज दुईजनाले लगभग हामीले 8 बजीदेखि थालेको होला, 8, 8:30देखि थालेको। बिबी चाहिँ अलिअलि रेस्ट गर्यो, तर पनि अझै सकेको छैन। यसो लाग्नेछ 5-6 दिन जति। हामीहरूलाई चाहिँ गर्दा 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 छोटो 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 दुईवटा चाहिँ रह्यो होइन। लक्ष्मीलाई बोक्ने अरे। छोड्यौँ। यहाँ होस् ल भाँडा पनि। ल यति अलिकति चाहिँ रह्यो गाइस, साँच्चै पऱ्यो।
बोरा भिज्दैन।
पुरा भिजेन के पनि हो। ल भिडियो के कस्तो लाग्यो, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद होइन। भिडियोलाई लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला। लास्टै दुखो खुट्टा घुँडा त यति दुखो कि आमा माने टुक्रेर बस्दा, टुक्रेको बस्दा बस्दा होइन। उसले फेरि सकि नसकी बोक्दैछ, नभए किन नहुने। म पनि बोक्छु भने त अघि बहिनी पनि बोक्यो। ल अदुवा निकालियो। अदुवा निकाल्ने तरिका पनि पहिलोचोटि आफैले गरेको थाहा पाइयो होइन। तर माटोले धेरै पुरो चाहिँ नहुने रहेछ। मैले आजलाई यति नै गाइस।